नमस्कार सम्पूर्ण दर्शक श्रोतालाई एनटिभी प्लसको गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा विभिन्न गीत सङ्गीतको साथमा हामी एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। सदाको श्रृङ्खलामा झैँ सदाको दैनिकी झैँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, जो अतिथि प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँको आवाज यति मिठो छ, तर के कारणवश हुन सक्छ उहाँ पछाडि परिराख्नु भएको छ। एकजना गायिका हुनुहुन्छ, उहाँ धेरै वर्षदेखि लोकगीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। उहाँलाई कुनै कुनै जिल्लामा विशेष रूपमा उहाँलाई निम्तो पनि दिने गर्नुहुन्छ। पछिल्लो समयमा उहाँहरूको गीत गुड मर्निङ नेपालको प्रस्तुतिमा पनि आइरहेको छ। प्रकाश सपुतले साथ दिनुभएको छ उहाँलाई, उहाँको एल्बम हो। आज हामी माझ उनै गायिका हुनुहुन्छ, मन्जु विक, लोक तथा दोहोरी गायिका हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यतिखेर गुड मर्निङ नेपालमा उनै गायिकालाई। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद सबैजना गुड मर्निङ नेपाल हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा र विशेष धन्यवाद दिदी हजुरलाई जसले यो अवसर दिनुभयो।
यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँले सम्झिनुभयो, यहाँ जस्तो प्रतिभा भएको चाहिँ कलाकारलाई, प्रतिभा भएकी गायिकालाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिन पाएका छौँ, हामीले साथ दिन पाएका छौँ र गुड मर्निङ नेपालको प्रस्तुतिमा नै म मेरो गीत निकाल्छु भन्नुभयो। गीत राम्रो पनि भइरहेको छ र अर्को कुरा भ्युवर्स पनि राम्रो छ। याद गर्नु भएको छ कि छैन? युट्युबतिर हेर्नु भएको छ कि छैन?
हजुर, राम्रो गइरहेछ भन्नुभएको थियो सबैजनाले। युट्युबमा हेर्नुहुने, विदेशमा रहनुहुने सबैजनाले राम्रो रहेछ बहिनी गीत गुड मर्निङ नेपालबाट बजारमा ल्याएको रहेछ भनेर सबैले राम्रै प्रतिक्रिया दिनुभएको छ। एकदम खुसी लाग्छ।
मन्जुजी, तपाईँ धेरै जसो पोखरा बस्नुहुन्छ है?
हजुर, मेरो पोखरामै हो बसोबास।
अनि तपाईँ यति राम्रो गाउने मान्छे, तपाईँलाई योभन्दा अगाडि मैले लमजुङको एउटा कार्यक्रममा पनि भेटेकी थिएँ। त्यहाँ तपाईँले लोकदोहोरी गीत मात्रै होइन, फिल्मका गीतहरू पनि हाम्रो एस कुमारसँग मिलेर पनि डुएट गीतहरू त्यहाँ गाउनुभएको थियो।
हजुर हो।
सबै गीतहरू तपाईँ यति मिठो गाउनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, तर धेरै वर्ष भयो तपाईँ अगाडि आउनुपर्ने मान्छे किन आउनु भएन?
खै अब त्यही त अगाडि आउनुपर्ने हो, आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहेको छु। मैले एल्बमहरू पनि गरिरहेको छु, प्रोग्रामहरूमा पनि हिँड्छु। जे होस् अहिले अलिअलि हिँड्ने गर्छु, पोखरातिर अलिअलि व्यस्त भन्छन् सबैजनाले, तर पनि
पोखरामा मात्रै व्यस्त भएर भएन नि त, सबै जिल्लामा व्यस्त हुनु पर्यो।
त्यही त,
सबै जिल्ला सँगसँगै अहिले त विदेशमा राम्रो अफर छ, राम्रो आवाजका धनीहरूलाई, होइन र?
त्यो खै त्यो लिङ्कको कुरा रहेछ। म अलिकति खासै धेरै व्यक्तिहरूसँग लिङ्कमा सम्पर्कमा पनि छैन, त्यही भएर पनि हुनसक्छ। अनि सुरु त आफ्नो एल्बम हुनुपर्ने रहेछ, आफूलाई चिनाउने एउटा एल्बम गर्नुपर्ने रहेछ। मैले पहिला त एल्बम गरेँ, त्यसले खासै चिनाएन। अब अहिले एउटा गरेछु, यसले चाहिँ अलिकति प्लस गर्छ कि भन्ने आशमा छ।
तपाईँ त मान्छे पनि राम्रै हुनुहुन्छ, तपाईँको गला कला भनिन्छ नि, सौन्दर्य सबै कुरामा तपाईँ पर्फेक्ट हुनुहुन्छ। मैले कुन अर्थमा भने पछिल्लो समयमा जुन गीत हाम्रो गुड मर्निङ नेपालको प्रस्तुतिमा आइरहेको छ, सोही गीतमा तपाईँको हामीले अभिनय, एक्टिङ सँगसँगै डान्स पनि हेर्न सक्छौँ, होइन? डान्स पनि त्यति नै राम्रोसँग एउटा डिरेक्टरले चाहिँ कलाकारले राम्रो गर्यो भने पो राम्रो देखाउन सकिन्छ क्यामराम्यानले, होइन र?
हजुर
यदि उहाँले नै राम्रो गर्न सक्नु भएन, उहाँ नै राम्रै हुनुहुन्न भने त राम्रो यतिकै देखाउन सकिन्न नि।
हजुर हो,
सबै कुरा पर्फेक्ट लागेको कारणले गर्दाखेरि मैले भने कि तपाईँ बहुमुखी प्रतिभाकी धनी हुनुहुन्छ, तर पनि मलाई लाग्छ हाम्रो मन्जुजी अझै अगाडि आउनुपर्ने, किनकि तपाईँको जति आवाज भएकाहरू पनि धेरै नभएकाहरू पनि धेरै अगाडि पुगिसकेका छन्, देख्नु भएको छ नि?
सकिन्न। हजुर हजुर, एकदम देखिरहेको छु। सबै कुरा पैसा पनि हुँदो रहेछ, एउटा आफूले पैसा मजाले पेल्न सकेर गीत गर्न सक्यो र सबैको सम्पर्कमा रहन सक्यो भने राताराति हिट पनि भइदो रहेछ। शुद्ध मसँग कला छ, म कलाकै भरमा खान्छु भन्यो भने अलिकति गाह्रो हुँदो रहेछ। मैले चाहिँ त्यो बाटो पहिल्यै अपनाइनँ, मैले सङ्घर्ष मात्रै गरेँ, त्यही भएर पनि हुनसक्छ।
ठिकै छ, हामीले गुड मर्निङ नेपालबाट दैनिक 2 मिनट तपाईँको प्रोमो पेलिरहेका छौँ।
एकदमै
राम्रो गीत छ, राम्रोलाई हामीले सपोर्ट पनि गर्नुपर्छ। यही गीत अलिकति गाइदिनुहोस् अनि हामी फुल भिडियो राख्छौँ नि।
एकदमै। हस्, यसमा चाहिँ लय शब्द प्रकाश सपुतजीको छ, स्वर पनि उहाँको र मेरो एकदमै म्याच हुने गीत बजाइदिनु भएको छ। प्रकाशजीलाई प्रोग्राम मार्फत धन्यवाद दिन चाहन्छु। त्यही सो गीत गाउँछु। म जुन भए तिमी चाहिँ घाम हो, घाम हो, ओइ ओइ म जुन भए तिमी चाहिँ घाम हो, सर्वगुणले सम्पन्न राम हो, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, हे मार्यो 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 मलाई नजरैको गोलीले।
एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल एनटिभी प्लसको पर्दामा हेर्दै हुनुहुन्छ। आजको बसाइमा हामीसँग भर्खरै म्युजिक भिडियो हेरिसक्नु भएको छ। सोही म्युजिक भिडियो गुड मर्निङ नेपालको प्रस्तुति पनि रहेको छ। मन्जु विक अनि प्रकाश सपुतको आवाज यहाँले रमाइलो म्युजिक भिडियो हेरिसक्नु भएको छ। आजको बसाइमा उनै गायिका मन्जु विक हामी माझ हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको यो दोस्रो आफ्नो एकल एल्बम चाहिँ, रेकर्ड एल्बम चाहिँ दोस्रो बन्नुभयो।
हजुर,
रेकर्ड धेरै गर्नु भएको छैन कि क्या हो यस अर्थमा मैले भने कि तपाईँले दुईटा एल्बम भन्नुभयो है।
मैले आफ्नै चाहिँ, हजुर आफ्नै चाहिँ दुईवटा गरेँ। एउटा पहिला 70 साल 69 सालतिर म भर्खरै एसएलसी दिएर पोखरातिर बसोबास गर्न सुरु गरेको थिएँ। गगन गुरुङ दाइसँग मिलेर मैले फर्स्ट एल्बम गरेको थिएँ चढेकी जवानी। त्यसपछि आफ्नै चाहिँ यो दोस्रो मिठो बोलीले प्रकाशजीसँग गरेको। अरू दाईहरूको, अरू कलाकार दाजुहरूको गीत चाहिँ गाएको छु, आफ्नै चाहिँ यो दुईवटा मात्रै हो।
के लाग्छ मन्जुजीलाई, के कारणले चाहिँ म पछाडि परेँ? के पैसा नभएको कारणले, मिडियामा पेल्न नपाएको कारणले म पछाडि परेको हो जस्तो लाग्छ?
पछिल्लो क्रममा त्यो पनि हो एउटा। अर्को म पढ्दै पनि थिएँ, त्यसले गर्दाखेरि टोटली यही क्षेत्रलाई मात्रै टाइम दिन पनि सकेको थिइनँ। बेलुका दोहोरीमा गाउँथेँ अनि बिहान क्याम्पस जानु पर्थ्यो, त्यसले गर्दा दिउँसोतिर प्रोग्रामहरू पनि त्यति गर्न सक्थिनँ मैले। त्यसले पनि होला पछाडि परेको। पछिल्लो क्रममा यो मिडियामा आफ्नो गीत नगरेर पनि हुनसक्छ। र म पहिला गाउन त सानैदेखि गाउँथेँ, 9 वर्षदेखि नै दोहोरी गीत प्रतियोगितामा हिँड्थेँ। थुप्रै ठाउँमा जिते पनि अब हारे पनि। पछिल्लो अनि एल्बम चाहिँ एल्बम गरेर स्टेज सोमा हिँड्न थालेको चाहिँ 3-4 वर्ष भयो। त्यो कारणले पनि हुनसक्छ, यो त प्रतियोगितामा हिँड्छ भन्ने कारणले पनि हुनसक्छ म पछाडि परेको।
त्यो पनि हो। र प्रतियोगिता भनेपछि चाहिँ केही जिल्लाहरूमा सीमित होइन्छ नि त, त्यो कारणले पनि अब टाढा जानलाई सबैको नजरमा पर्नको लागि त राष्ट्रिय स्तरमा नै अगाडि बढ्नुपर्ने हुन्छ।
त्यही त, एकदम हो।
राष्ट्रिय च्यानलहरूबाट नै तपाईँको गीतहरू प्रसारण हुनुपर्ने हुन्छ होइन।
हजुर हजुर
युट्युबहरू पनि छन् त अहिले, तर पनि टेलिभिजनमा बजिरहेका गीतहरू भनेको टेलिभिजनमा, किनकि थोरै सङ्ख्यामा देशमा विदेशमा त हुनुहुन्छ युट्युबमा हेर्ने, तर हाम्रो गाउँठाउँमा अझै पनि त्यस्ता ठाउँहरू छन् जसले, त्यस्ता जनताहरू छन् जसले राम्रोसँग अक्षर पनि चिन्नुहुन्न होइन। उहाँहरूको लागि त टेलिभिजनै ठुलो कुरो हो, टेलिभिजनमा नै उहाँहरूले हेर्नुहुन्छ।
हजुर हजुर,
हामी तपाईँको पहिलो रेकर्डिङ गीत सुन्छौँ नि।
हस्, thank you. यसमा चाहिँ गगन गुरुङ दाईको लय शब्द हो, उहाँले र मैले गाएका छौँ। त्यसमा पनि मोडलिङमा आफैले गर्ने कोसिस गरेको थिएँ फर्स्ट एल्बममा, सही गाउँछु। मेरो पनि जवानी फुल्दैछ, त्यही फुलमाथि भमरा डुल्दैछ, केही त चिनो राख बैनामा, यही हो मेरो चढेको जवानी, तिमीलाई सुहाउँदैछु कि छैन म। जवानी फुल्दैछ, त्यही फुलमाथि भमरा डुल्दैछ, केही त चिनो राख बैनामा, यही हो मेरो चढेको जवानी, तिमीलाई सुहाउँदैछु कि छैन म।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। म शोभा रहेकी छु यहाँहरूसँग र हामी माझ आजको बसाइमा लोक तथा दोहोरी गायिका मन्जु विक हुनुहुन्छ। उहाँको पछिल्लो समयमा आइरहेको नयाँ गीत पनि यहाँले हेर्दै आइरहनु भएको छ। गुड मर्निङ नेपालको प्रस्तुति रहेको छ। प्रकाश सपुत अनि मन्जु विकको आवाज, म्युजिक भिडियो पनि असाध्यै राम्रो बनाउनु भएको छ। प्रकाश भट्ट डाइरेक्टर चर्चित हुनुहुन्छ उहाँ। आजको बसाइमा आउनुभएको गायिकालाई पुनः स्वागत छ मन्जुजी।
धन्यवाद।
अब के छ, तपाईँ आफ्नो डान्स पनि देखाइसक्नु भएको छ, आफूमा भएको ट्यालेन्ट पनि तपाईँले सोही गीतबाट चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। अहिले यतिखेरको समयमा लोकल टेलिभिजनहरूबाट, राष्ट्रिय स्तरका टेलिभिजनहरूबाट यो गीत निकै नै बजी पनि रहेको छ होइन।
हजुर,
अबको बाँकी चाहिँ आफू गायिका बनेर अगाडि बढ्ने कि होइन, मेरो डान्स पनि राम्रो छ, मलाई मोडल बन्न पनि सुहाउँछ, अब सबै कुरालाई लिएर चाहिँ म अगाडि बढ्छु, के छ सोचाइ, के चाहिँ सोच्नु भएको छ?
होइन, मैले सुरु गरेको गाएरै हो, एउटा गायिका बनेरै मैले यो क्षेत्रलाई अँगालेको हो। गाउँदै जाँदाखेरि अब अहिले मिडियाको कारणले गर्दाखेरि आफै पर्दामा देखौँ न त आफ्नो गीतमा भन्ने हिसाबले मात्रै मैले मोडलिङ गरेको हो। मलाई मोडलिङ मलाई मनपर्छ मोडलिङ गर्न पनि, तर पनि मेरो हुन्छ नि इच्छा चाहिँ मोडलिङ गरेर गर्नु चाहिँ होइन, गाउनु नै हो। आगामी दिनमा पनि मलाई भाग्यले कतिको साथ दिन्छ, साथ दिइरह्यो भने म एउटा कुशल गायिका नै बन्न चाहन्छु, मोडल भन्दा पनि।
कुशल गायिका नै बनेर अगाडि बढ्न चाहनुहुन्छ।
हजुर एकदम।
गायिका मध्ये सबैभन्दा मनपर्ने कुन गायिका हुनुहुन्छ तपाईँको दोहोरीको क्षेत्रमा चाहिँ?
बिमा कुमारी दुरा मेरै गाउँको हुनुहुन्छ।
मलाई थाहा छ तपाईँ फिल्मको गीतहरू पनि राम्रो गाउनुहुन्छ। बिमा दिदीको एउटा पुरानो गीत सुनाइदिनुहोस् न, लमजुङको हुनुहुन्छ उहाँ है।
दिदीले जत्तिकै राम्रो गाउन सक्दिनँ मैले, कोसिस गर्छु है। नहो डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुम कोट, सरर हावा चल्यो लाकुरीको बुट। Thank you.
कार्यक्रमको अन्त्यमा छौँ, आजको बसाइको लागि के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
अहिलेसम्म भर्खर भर्खर उदयमान नै भन्न चाहन्छु म। सङ्घर्ष गरिरहेको छु। जतिले चिनेर सपोर्ट गरिदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै यो क्षेत्रलाई निरन्तर दिन चाहन्छु। मलाई यहाँहरूको दर्शक श्रोताहरूको माया र हौसलाको खाँचो छ। यदि तपाईँहरूले माया गरेर यस्तो गर बहिनी भने पनि हुन्छ, गाली गरेर यस्तो भएन है बहिनी यस्तो गर्नु पऱ्यो भने पनि हुन्छ। म एकदमै त्यो कुरालाई एकदमै आत्मशिरपर गर्नेछु। माया गरिदिनु होला, सल्लाह दिनुहोला र गुड मर्निङ नेपालबाट मेरो नयाँ म्युजिक भिडियो बजिरहेको छ मिठो बोलीले, प्रकाश सपुतको सहकार्यमा मैले बजारमा ल्याएको छु। गुड मर्निङ नेपालले सपोर्ट गरेको छ। त्यो म्युजिक भिडियो पनि युट्युबमा हुन्छ अथवा युट्युबमा छ, युट्युबमा नि हेरेर सपोर्ट गरिदिनु होला र एनटिभी प्लसको पर्दामा नि हेरेर सपोर्ट गरिदिनु होला।
युट्युबमा छ।
मलाई यहाँसम्म ल्याउनको लागि जो जतिले सपोर्ट गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद शोभा दिदी यहाँलाई यस अवसरको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद। तपाईँको भविष्य उज्जवल छ, अझै उज्जवल भविष्यको हामी कामना गर्दछौँ। धन्यवाद है त।
हस्।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका मन्जु विक हुनुहुन्थ्यो। उहाँको पछिल्लो समयमा आएको अत्यन्त रमाइलो अत्यन्त मिठो गीत तपाईँले युट्युबमा good morning TV Nepal search गर्नुभयो भने हेर्न सक्नुहुनेछ, या त प्रकाश सपुत मन्जु विक भनेर सर्च गर्नुभयो भने पनि तपाईँले हेर्न सक्नुहुनेछ। आजको बसाइ यति नै र कार्यक्रम सिद्धियो भनेर सबैजना उठेर जाने गर्नुहुँदो रहेछ, मैले पछिल्लो समयमा थाहा पाएँ। यसपछि पनि गुड मर्निङ नेपालमा लगभग 15 देखि 20 मिनटसम्म तपाईँले विभिन्न कम्पनीहरूले उत्पादन गरेका प्रोमोहरू, गीतहरू, व्यावसायिक गीतहरू तपाईँले हेर्न सक्नुहुनेछ, व्यापारिक गीतहरू तपाईँले हेर्न सक्नुहुनेछ। आजलाई आज्ञा दिनुहोला, भोलि आउनेछु। बाँकी पलिहारको शुभ रहन्। नमस्कार।